अहिले चाहिँ हामी मुख्य स्वयम्भूनाथ आइपुगिसकेका छौँ। यहाँ दीप प्रज्वलन कार्य भइरहेको रहेछ। यो चाहिँ स्वयम्भूनाथ मन्दिरको ज्ञानमाला भजन खल रहेको छ। यस क्षेत्रमा घुम्न आउने पर्यटकहरूको घुइँचो तपाईँहरूले देख्न सक्नुहुनेछ। के छ तिमीहरूको हालखबर मेरो पुर्खाको बाजेहरू? यहाँ दीप प्रज्वलन कार्य हुँदैछ। त्यहाँभित्र चाहिँ फोटो खिच्न मनाइ गरिएको रहेछ। यता चाहिँ पेन्टिङको ग्यालरीहरू रहेको छ। हुन्न हुन्न, बाँदरले टोक्छ है, टोक्छ। डोनेसन। यस्तै यस्तै विभिन्न स्तूपहरूले यो क्षेत्रलाई निकै रोचक र आकर्षित बनाएका छन्। यहाँ के रहेछ त, निकै घुइँचो देखिन्छ है त।
यो चाहिँ भाग्य हेर्ने होइन, जसले त्यो पालमा पैसा छिराउन सक्यो त्यसको चाहिँ भाग्य चम्क्यो होइन हजुर। अनि अहिले त पाइनै पाउँदैन, के छिराउने त अब खै।
निकै नै रमाइलो आकर्षित बुद्धका प्रतिमूर्तिहरू पनि हामीले देख्नेछौँ। हेलो एन्ड नमस्ते, welcome back to my new channel Bray Entertainment. यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अनि आज हामी तपाईँहरूलाई यस स्वयम्भू वरिपरि रहेका रमणीय स्थलहरू अनि हामी तपाईँहरूलाई देखाउनेछौँ। आजको यस ब्रे इन्टरटेनमेन्ट च्यानलको ब्लगमा तपाईँहरूलाई चाहिँ यहाँ स्वयम्भू वरिपरि रहेका विभिन्न रमणीय स्थलहरूलाई चाहिँ अनि हामी कैद गरेर तपाईँहरूको सामु प्रस्तुत गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। यदि तपाईँ पहिलोचोटि हाम्रो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज तल दिएको बेल आइकन बटनमा तपाईँले लाइक, सब्सक्राइब अनि राम्रो एउटा मिठो कमेन्ट गरिदिनु होला र तपाईँले आफ्नो मनपर्ने नजिकको साथी 5जनालाई तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। हस् त तपाईँले आजको यस भिडियो हेर्दै गर्नुहोला। हामी तपाईँलाई सम्पूर्ण भिडियोहरूको जानकारी अब देखाउँछौँ। Let's go.
कते नुनगर बना देले छौ कि खा न सकलियन।
हजुर, यो चाहिँ स्मृति पाटी रहेको छ। अनि स्मृति पाटी अनि स्थापित नेपाल सम्बत 2068 भने विक्रम सम्बत 2004 सालमा चाहिँ अनि यो पाटी निर्माण गरिएको छ। अनि जहाँ यस पाटीभित्र चाहिँ अनि यदि तपाईँ यस वरिपरि कुनै पनि गाह्रो अप्ठ्यारो अवस्थामा रहनुहुन्छ भने तपाईँले जुनसुकै बेला हावाहुरी चलेको बेला अथवा असिना पानी वर्षा भएको बेला यस ठाउँमा आएर तपाईँले आश्रम लिन सक्नुहुनेछ। लगभग अब हामी स्वयम्भूको धार्मिक स्थल पुग्न लागेको छौँ। अहिले हामी उकालो चढ्दैछौँ। हजुर गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ अब हामी यो स्वयम्भूको लगभग उकालोको बिच भागमा पुगिसकेका छौँ। यस बाटोमा गरिने व्यापारहरू, पर्यटकसँग र बोलिने भाषा शैली ढाँचाहरूलाई अनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँहरू हेर्दै गर्नुहुन्छ। अझै पनि स्वयम्भूको माथिसम्म जति पनि कुराहरू हामीले देखिन्छ त्यो सबै कुराहरू जस्ताको तस्तै हामी तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ। Keep watching guys. बाटोमा देखिने यी बुद्धका मूर्तिहरूले पर्यटकहरूलाई अझै यो उकालोको थकान मेट्न मद्दत गरेको छ, जसले सबैलाई आकर्षित गरिराखेको छ। लगभग अब हामी स्वयम्भूको माथि डाँडामा पुग्न लाग्यो। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ यो बुद्धको स्ट्याचु। हामी उकालो हिँड्दै आउँदाखेरि लगभग आधी बाटोमा आइपुगिसकेका छौँ। अबको केही समयमा हामी स्वयम्भू पुग्छौँ र त्यहाँ वरिपरि रहेका रमणीय दृश्यहरू भने म तपाईँहरूलाई देखाउने नै छु है त। हेर्दै गर्नुहोला। यहाँ मेरो पछाडि देख्न सक्नुहुनेछ यो चाहिँ भगवान् गौतम बुद्धको मूर्ति रहेको छ। अनि यो मूर्तिमाथि चढेर फोटोहरू खिच्ने जस्ता क्रियाकलापहरूलाई चाहिँ अनि यहाँको संरक्षण केन्द्रले समितिले मनाइ गरेको छ। अब चाहिँ हामी पुग्न लाग्यो है गाइज। थकै लाग्यो गाइज। अबको केही समयमा हामी स्वयम्भूको डाँडामा पुग्छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ पछाडि स्वयम्भूको स्तूप देख्न सक्नुहुनेछ। हामी त्यहाँ माथि पुगेर विभिन्न रमणीय दृश्यहरू छायाङ्कन गर्नेछौँ। अहिले चाहिँ हामी मुख्य स्वयम्भूनाथ आइपुगिसकेका छौँ। यहाँ दीप प्रज्वलन कार्य भइराखेको रहेछ। यो चाहिँ स्वयम्भूनाथ मन्दिरको ज्ञानमाला भजन खल रहेको छ। यस क्षेत्रमा घुम्न आउने पर्यटकहरूको घुइँचो तपाईँहरूले देख्न सक्नुहुनेछ। विभिन्न देशको पर्यटकहरू यस क्षेत्रमा आएर यहाँको ठाउँहरू, सुन्दर दृश्यहरू अवलोकन गर्ने अनि यसलाई एउटा शान्तिको क्षेत्र पनि भनिन्छ।
जाने त ऊ।
हजुर, यही हो स्वयम्भूनाथ क्षेत्र। लगभग फाइनली अब हामी स्वयम्भूको धार्मिक स्थलमा हामी आइपुगेका छौँ। एकदम शीतल हावा चलिराखेको छ, एकदमै रमाइलो छ ठाउँहरू, हेर्न लायकको ठाउँहरू एकदमै रमाइलो रोचक छ। यहाँ आउनुभएका सम्पूर्ण पर्यटकहरू त्यत्तिकै हर्षित देखिन्छ। यो चाहिँ पछाडिको भाग रहेको छ, कोल्ड स्टोर। हेलो हेलो बाँदर, के छ तिमीहरूको हालखबर? मेरो पुर्खाको बाजेहरू। आज पर्यटकहरूको घुइँचो निकै देखिन्छ। यहाँ दीप प्रज्वलन कार्य हुँदैछ। And Buddha said, why are you so weak? And then Bharati said, oh Buddha, since the people they started त्यहाँभित्र चाहिँ फोटो खिच्न मनाइ गरिएको रहेछ, त्यस कारणले मैले बाहिरैबाट भिडियो तान्ने कोसिस गरेको छु। यता चाहिँ पेन्टिङको ग्यालरीहरू रहेको छ। हुन्न हुन्न, बाँदरले टोक्छ है, टोक्छ। Painting galleries. हजुर, फाइनली हामी चाहिँ स्वयम्भू क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। स्वयम्भू क्षेत्रभित्र देखिने विभिन्न रमाइला दृश्यहरू हेरेर हामी एकदमै आनन्दित छौँ। यो चाहिँ पछाडिबाट देखिने स्वयम्भूको स्तूप। यहाँ विभिन्न पर्यटकीयहरूको घुइँचो देखिन्छ। हामीले सबैजना एकदमै हर्षित देखिन्छ। टोलीको पोज त कडा छ त नि। ल, स्वयम्भू क्षेत्रमा घुम्न आउने पर्यटकहरूको घुइँचो निकै नै देखिन्छ। यहाँ वरिपरिका वातावरण सुन्दर, शान्त अनि हरियाली देख्न सक्नुहुनेछ। डोनेसन। यस्तै यस्तै विभिन्न स्तूपहरूले यो क्षेत्रलाई निकै रोचक र आकर्षित बनाएका छन्। अझै पनि म तपाईँहरूलाई यता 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 देखाउँछु है त। यहाँ देख्न सक्नुहुनेछ ग्रिन प्लान्ट। यहाँ के रहेछ त, निकै घुइँचो देखिन्छ है त।
आमा मुनि हेर। मलाई हाल्नु मन लाग्यो, हाल्दैन भाइ, एउटा मसित आइदिएन। मसित फाइदा भाइ।
यो चाहिँ भाग्य हेर्ने होइन, जसले त्यो पलमा पैसा छिराउन सक्यो त्यसको चाहिँ भाग्य चम्क्यो होइन हजुर? अनि अहिले त कोइनै पाउँदैन, के छिराउने त अब खै? पहिलोचोटि आउनुभएको स्वयम्भू? कहाँदेखि आउनुभएको? ए माछाहरू पनि रहेछ है यो भित्र। पैसा त कति हो कति
आजको मात्रै
खै कहिलेदेखिको हो? ल ल फाल्नुहोस् फाल्नुहोस्, तपाईँको भाग्य पनि हेर्नुहोस् है। ऊ त्यो दुलोमा छिराउनुहोस् ल। हजुर, त्यो दुलोमा छिर्यो भने तपाईँको भाग्य चम्क्यो, तपाईँलाई ग्रह दशा लाग्दैन। Long life Nepal China friendship, Mobile Media Week, कृत्रिम झरना। हजुर, यस क्षेत्रमा चाहिँ एउटा पोखरी बनाइदिएको छ र यो पोखरीभित्र चाहिँ एउटा बुद्धको स्ट्याचु बनाइदिएको छ। त्यहाँ अगाडि एउटा भाँडो राखिएको छ जसमा चाहिँ यहाँ आउनुभएका सम्पूर्ण पर्यटकहरूले चाहिँ आफूसँग भएको रुपियाँ पैसाहरू अनि त्यस ठाउँमा फालिन्छ र जसले त्यस भाँडोभित्र पैसा छिराउन सक्छ अनि त्यस व्यक्तिलाई चाहिँ भाग्यमानी ठानिने एउटा विश्वास रहेको छ। विभिन्न देशका पर्यटकहरूको घुइँचो निकै देखिन्छ। आज यस स्वयम्भू वरिपरिका क्षेत्र निकै नै अस्तव्यस्त देखिन्छ। बाइकहरू पार्किङ गर्नलाई पनि ठाउँको अभाव भएको कारण निकै हम्मे हम्मे देखिन्छ, किनभने आज धेरै नै चाप बढिएको अनि हामीले देख्न पाउँछौँ। हजुर, यस स्वयम्भू वरिपरिको दृश्य देखाउने क्रममा अझै पनि हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ है त। विभिन्न रमणीय ठाउँहरू, धार्मिक स्थलहरू अनि यहाँका भौतिक संरचनाहरूलाई अनि हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्नेछौँ। बाँदर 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 मङ्किज, स्तूपहरू निकै आकर्षित र सजिएको अनि हामीले देखिन्छौँ। यस क्षेत्रको वरिपरि वनजङ्गलहरू निकै हरियाली देखिन्छ, जसले यहाँ घुम्न आउने पर्यटकहरूलाई चाहिँ अनि स्वच्छ हावा दिनुको साथै शीतल पनि प्रदान गरिराखेका छौँ। हजुर, यस क्षेत्रबाट काठमाडौँ उपत्यकालाई भने हुस्सु लागेको कारणले अनि हामीले राम्रोसँग देखाउन सकेको छैनौँ। हजुर गाइस, हामी स्वयम्भू लगभग लगभग घुमेर सकिन लागिसकेको छ। यहाँ विभिन्न फोटो सेसनहरू हुँदैछ। सारा जहाँ से अच्छा। हजुर गाइज, फिनाले अहिले हामी बुद्ध पार्क आइपुगेका छौँ। यो हो स्वयम्भूको बुद्ध पार्क। निकै नै रमाइलो आकर्षित बुद्धका प्रतिमूर्तिहरू अनि हामीले देख्नेछौँ। यहाँ चाहिँ अब बुद्ध पार्क घुम्न आउने अधिकांश नेपाली पर्यटकहरू आज हामीले देख्न पाइयो। अहिले हामी बुद्ध पार्कको परिक्रमा गर्दैछौँ। अर्को यहाँ बुद्धको मूर्ति निर्माण कार्य हुँदै रहेछ। यो चाहिँ बुद्ध पार्कको पछाडिको भाग रहेको छ। यसभित्र चाहिँ बत्ती बाल्ने कामहरू हुँदो रहेछ। बुद्ध पार्कको यो रमाइलो दृश्यसँगै आजको यस भ्लग निर्माण कार्यबाट अनि हामी बिट मार्दैछौँ। बुद्ध पार्क, बुद्ध पार्क नेपाललाई चिनाउने यो स्वयम्भू क्षेत्रको बुद्ध पार्क रहेको छ। हजुर गाइज, आजको हाम्रो यस भ्लग कस्तो रह्यो त तपाईँहरूले पुरै भिडियो हेर्नुभयो होला। अहिले हामी यो समय स्वयम्भूको बुद्ध पार्कमा छौँ। आजको यस भ्लगलाई अनि हामी यहीँ बिट मार्दै तपाईँहरूलाई अर्को चरणमा अर्को नयाँ रोचक खालको भ्लगहरू लिएर आउनेछौँ। यदि तपाईँले यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तल दिएको बेल आइकन बटनमा लाइक, कमेन्ट अनि सब्सक्राइब भने पक्कै पनि तपाईँहरूले गरिदिनु होला। र यदि तपाईँको नजिकको 5जना साथीलाई सेयर गरिदिनु भए पनि अति उत्तम रहनेछ। र आजको यस सन्दर्भबाट बिदा चाहन्छु। अर्कोचोटि फेरि म सुजन तामाङ तपाईँहरूसँग भेट्ने बाचा गर्दै अनुमति चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँको दिन शुभ रहोस्।